यस्तो छ, बाल श्रमको सम्बन्धमा हाम्रो चाहिँ कानुनहरू छन् हैन। अहिले चाहिँ बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056 छ हामीसँग र संविधानले पनि बाल श्रमलाई चाहिँ एकदम निषेध गरेको अवस्था छ, बालबालिकाको हक अधिकारको कुराहरू गरेको अवस्था छ हैन। र हाम्रो विभिन्न कानुनहरूले र साथसाथै चाहिँ हाम्रो चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि हामीले विभिन्न सन्धिहरूको हस्ताक्षर गरेको अवस्था छ। त्यसकारण पनि बाल श्रम निवारण गर्नलाई चाहिँ मन्त्रालयले एकदम प्राथमिकतामा राखेर अहिले चाहिँ हाम्रो चाहिँ 10 वर्षे राष्ट्रिय गुरु योजना 2075 देखि 85 चाहिँ कार्यान्वयनको चरणमा छ। त्यही अनुरूप चाहिँ हाम्रो चाहिँ यो बाल श्रम मुक्त स्थानीय तह घोषणा कार्यविधि 2077 अनुसार हामीले चाहिँ राष्ट्रिय स्तरमा चाहिँ बाल श्रम मुक्त स्थानीय तह मार्फत चाहिँ राष्ट्रलाई नै बाल श्रम मुक्त बनाउने अभियानमा चाहिँ मन्त्रालयले विभिन्न कार्यक्रमहरू गरिराखेको अवस्था छ। अब यस्तो छ, नयाँ योजना के छ भन्दाखेरि हाम्रो जुन यो बाल श्रम मुक्त स्थानीय तह घोषणा गर्ने कार्यक्रम जुन छ, एरिया बेस्ड एप्रोच हो खासमा, त्यो मार्फत नै हामीले चाहिँ निवारण गर्न सकिन्छ भन्ने हिसाबले अहिले स्थानीय तहसँग हामीले चाहिँ एकदम क्लोजली चाहिँ कामहरू गरिरहेको छौँ। उहाँहरूको क्षमता विकास गर्ने, उहाँहरूसँग अन्तर्क्रिया गर्ने र उहाँहरूलाई के कस्ता समस्या छन्, किनभने अहिले सबैभन्दा नजिकको सरकार भनेको स्थानीय तह हो। बाल श्रम मात्रै भनेर भने रुट कज के हो त? रुट कज त गरिबी, कसैको आय आर्जन नभएर आर्थिक अवस्था कमजोर भएर हुनसक्छ, कसैले चाहिँ विद्यालय शिक्षामा पढाउन नसक्ने अवस्था भएर हुनसक्छ। के कारण छ त? स्थानीय तह बढी जानकार हुन्छ, नजिकको सरकार छन्। त्यही भएर स्थानीय तह मार्फत नै त्यो सूचकहरू पुरा गर्ने र त्यो सूचक पुरा गर्नमा चाहिँ हामीले नेपाल सङ्घ सरकारले, प्रदेश सरकारले चाहिँ समन्वय गर्ने, सहकार्य गर्ने भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। त्यस्तै तपाईँले भनिहाल्नुभयो नयाँ के गर्दैछौँ त? नयाँ भन्ने कुरो चाहिँ अर्को यो कार्यविधि जुन छ, अब यो अनुसार कार्यविधि बमोजिम चाहिँ हामीले सोचे जस्तो सन्तोषजनक चाहिँ हामीले चाहिँ उपलब्धिहरू हासिल गर्न सकिरहेको छैनौँ। स्थानीय तहहरू अहिले चाहिँ सङ्ख्यागत रूपमा सन्तोषजनक छैन। त्यसकारण त्यसमा के कस्तो कमी कमजोरी छ त्यसलाई पुनरावलोकन गरेर हामीले कार्यविधि संशोधन गर्दैछौँ। त्यसको पनि अन्तिम ड्राफ्ट हामीले तयार गरिसकेका छौँ मन्त्रालयमा। त्यस्तै चाहिँ हाम्रो यो ऐन बालश्रम निषेध र नियमित गर्ने ऐन 2056 धेरै पुरानो छ। यो स्थानीय तह तीन तहको शासन प्रणाली आउनुभन्दा पहिलेको ऐन हो। त्यही भएर यसले स्थानीय तहलाई चिन्दैन, प्रदेश सरकारलाई चिन्दैन। अहिलेको अवस्थामा त स्थानीय तहलाई चाहिँ थप जिम्मेवार बनाउनुपर्छ, अनुगमनका भूमिकाहरू दिनुपर्छ हैन, त्यो कारबाहीका भूमिकाहरू दिनुपर्छ हैन। त्योहरू समेटेर अहिले अन्तर्राष्ट्रिय जुन मापदण्डहरू छन् बालश्रमका सम्बन्धमा सन्धिहरू छन्, त्यो अनुरूप हुने गरी चाहिँ हामीले कानुनहरूलाई चाहिँ परिमार्जन गरेर अहिले चाहिँ बालश्रम निषेध नियमित गर्ने ऐन 2056लाई प्रतिस्थापन गरेर अहिले नयाँ ऐन हामी बनाउँदैछौँ र त्यसको अन्तिम चरणमा हामी छौँ। हामीले चाहिँ मन्त्री परिषदमा प्रस्ताव पठाउन पूर्व हामीले चाहिँ कानुन मन्त्रालयको सहमतिको लागि अहिले पठाएको अवस्था छ। कानुन मन्त्रालयमा चाहिँ त्यो ऐनको चाहिँ अन्तिम मस्यौदा त्यहाँ छ। यसरी हामीले चाहिँ नीतिगत सुधारहरू पनि गरिरहेछौँ। साथसाथै अहिले चाहिँ अब नयाँ सरकार आइसकेपछि हामीले यो विभाग र श्रम विभाग र कार्यालयहरू मार्फत हुने जुन अनुगमनका कामहरू छन् त्यसलाई चाहिँ एकदम प्रभावकारी रूपले थप अभिवृद्धि गरेर दैनिक यति टार्गेट दिएर अनुगमन गर्नै पर्ने, अनुगमनमा देखिएका कैफियतहरूलाई तत्काल चाहिँ निर्देशन दिने, तत्काल कारबाही गर्ने लगायतका कुराहरू चाहिँ हामीले चाहिँ काम कारबाहीमा स्पिडअप गरेको अवस्था छ। अब यस्तो छ, अब यो हाम्रो कार्यविधि जुन छ बालश्रम मुक्त स्थानीय तह घोषणा कार्यविधि, त्यो कार्यविधि बमोजिम हामीले पालिकाहरूलाई चाहिँ अनुदान पनि दिने गर्छौँ। अब 5 लाखका दरले अनुदान दिन्छ एउटा पालिकालाई। हामीले सुरुमा 3 लाख चाहिँ कार्यक्रम सञ्चालन गर्नका लागि र घोषणा भइसकेपछि चाहिँ त्यसको दिगोपनाको लागि हामीले चाहिँ 2 लाख फेरि दिन्छौँ। त्यो हिसाबले चाहिँ हालसम्म चाहिँ हामीले 3 लाखका दरले चाहिँ 207वटा पालिकालाई हामीले चाहिँ प्रदान गरिसकेको अवस्था छ। जसमध्ये चाहिँ 207वटालाई प्रदान गर्नुको अर्थ के हो त? 207वटै चाहिँ हाम्रो बालश्रम मुक्त स्थानीय तह घोषणा अभियानमा चाहिँ समावेश भइसक्नु भएको छ र उहाँहरूले काम गर्दै हुनुहुन्छ। कतिपय अब केही 2वटा वडा, कुनैमा 5वटा, केही केही वडाहरू सबै घोषणा हुने चरणमा छ र सबै वडा जबसम्म घोषणा हुँदैन तबसम्म चाहिँ बालश्रम मुक्त पालिका हुँदैन, बालश्रम मुक्त स्थानीय तह हुँदैन। त्यो हिसाबले चाहिँ सबै वडा घोषणा भएको चाहिँ स्थानीय तहहरू चाहिँ हालसम्म चाहिँ 13वटा स्थानीय तहहरू मात्रै छन्। अब यस्तो छ, अब विगतको हेर्दा र अहिले हेर्दा फरक छ। विगतका हामीले चाहिँ यो गुरु योजनामा हामीले लक्षित समूह राखेर विभिन्न घरेलु श्रम, रेस्टुरेन्टमा भएको श्रम होइन, त्यो गार्मेन्ट उद्योगहरूमा भएको श्रमहरू बढी थियो, देखिन्थ्यो र अहिले चाहिँ फरक छ। अहिले चाहिँ हिडेन रूपमा चाहिँ अनौपचारिक क्षेत्रहरूमा जुन जहाँ चाहिँ हाम्रो कार्यालयहरू पुग्न सक्दैन, अनौपचारिक जुन चाहिँ हाम्रो नियमनको दायरामा आएका छैनन्, कृषि क्षेत्रहरू छन्, ती क्षेत्रमा चाहिँ बालश्रमहरू धेरै देखिएको छ। अब जस्तो तथ्याङ्ककै कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कुल बाल श्रमिकको 87% चाहिँ कृषि क्षेत्रमै छ। विश्वव्यापी रूपमा पनि त्यही हो, सबैभन्दा धेरै कन्ट्रिब्युसन चाहिँ कृषि क्षेत्रमै छ, नेपालमा पनि त्यही छ। त्यसको एउटा मुख्य कारण भनेको अनौपचारिकता हो। अनौपचारिक छन्, त्यहाँ चाहिँ हामीले चाहिँ।
अनुगमन गर्दाखेरि हामीले चाहिँ औपचारिक क्षेत्रहरूमा, प्रतिष्ठानहरूमा, हाम्रा कार्यालयहरूबाट हामी निरीक्षण गरिरहेको हुन्छौँ र त्यहाँ चाहिँ अब चाहिँ बाल श्रमको सङ्ख्या लगभग नगण्य छ, न्यून भइसकेको अवस्था छ। र जुन हिडन सेक्टरहरू छ, घरेलु श्रमको रूपमा चाहिँ बालबालिकालाई प्रयोग गरिएको मनोरञ्जनका क्षेत्रमा, नाइट तपाईँको डान्स बारहरूमा हैन, कृषि क्षेत्रमै चाहिँ तपाईँको कीटनाशक औषधिहरू प्रयोग गरेर बालबालिकालाई प्रयोग गर्ने हैन, त्यस्तो किसिमको चाहिँ अनौपचारिक क्षेत्रहरूमा चाहिँ अलिकति चाहिँ बालबालिकाहरू चाहिँ बढी प्रयोग भएको देखिन्छ। अब यस्तो छ, अब जातिगत रूपले त त्यस्तो त तथ्याङ्क छैन, तर अब हेर्दाखेरि जुन वर्ग समुदाय चाहिँ अलि आर्थिक रूपले विपन्न छन्, आर्थिक रूपले कमजोर छन्, दलित समुदायहरू छन् हैन, जहाँ चाहिँ अब बालविवाहको प्रथाहरू छन् कतिपय समाजहरूमा, बालविवाह पनि एक किसिमको चाहिँ चाइल्ड लेबरै हो। त्यो अलि विपन्न वर्गका समुदायहरू जहाँ चाहिँ अब आर्थिक पहुँच कम छ, शिक्षाको पहुँच कम छ, त्यस्तो समुदायहरूमा बढी छन्। तर अब फलानु जाति र फलानु समुदाय भन्न चाहिँ अलिकति गाह्रै छ, तथ्याङ्कमा त्यसरी आएको छैन। हामीसँग चाहिँ यस्तो छ, हाम्रो चाहिँ अहिले चाहिँ अब पुरानो तथ्याङ्क नै हो डाटा चाहिँ हाम्रो चाहिँ सन् 2017-18 भएको श्रम शक्ति सर्वेक्षणको अहिले चाहिँ पछिल्लो डाटा छ हामीसँग। त्यो अनुसार चाहिँ 10,82,000को हाराहारीमा बालबालिकाहरू बालश्रममा प्रयोग भएको चाहिँ त्यो श्रम शक्ति सर्वेक्षणको प्रतिवेदनले देखाएको थियो। त्यो भनेको चाहिँ हाम्रो सम्पूर्ण बालबालिकाको लगभग 15.3% बालबालिका चाहिँ हो त्यो चाहिँ बालश्रममा प्रयोग भएको। र हालसालै चाहिँ अहिले चाहिँ हाम्रो राष्ट्रिय तथ्याङ्क कार्यालयले पुनः चाहिँ श्रम स्वीकृति के भन्छ श्रम शक्ति सर्वेक्षण गरिराखेको अवस्था छ र त्यसको चाहिँ सम्भवतः अर्को वर्षसम्म त्यसको पनि प्रतिवेदन आउँछ र त्यसमा चाहिँ अद्यावधिक डाटा आउँछ बाल श्रमिक कति छ र हामीलाई विश्वास छ त्यो एकदम ड्रास्टिकली चाहिँ सिग्निफिकेन्ट रूपमा चाहिँ घटेर आउनेछ भन्ने चाहिँ हामीलाई लागेको छ। अब यस्तो छ, अब हाम्रो अनुगमनको क्रममा त अब कमै देखिया छ होइन, तैपनि हामी सुन्दाखेरि चाहिँ अब चाहिँ नाइट क्लबहरूमा चाहिँ मनोरञ्जनका तपाईँको होटेलहरूमा होइन त्यहाँ चाहिँ केही चाहिँ छन् भन्ने कुराहरू चाहिँ आइरहेछ। तर हाम्रो अनुगमनको क्रममा चाहिँ अब नदेखिएको होइन, अनुगमन क्रममा पनि केही देखिएका छन्। त्यो देखिएकाहरूलाई हामीले तुरुन्त चाहिँ उद्धारको जुन संयन्त्र छ, उद्धारको संयन्त्रबाट हामीले उद्धार गरेर कारबाही पनि कार्यालय मार्फत कानुन बमोजिम कारबाही पनि हामीले गरेको अवस्था छ। र अब त्यो अनुगमनका क्रममा चाहिँ अब देखिएकालाई तुरुन्त कारबाही हामी गर्छौँ र त्यो चाहिँ घट्दै गएको अवस्था छ। अहिले चाहिँ हाम्रो चाहिँ काम कारबाहीहरूले चाहिँ घट्दै गएको अवस्था छ। अब यस्तो छ, मैले अघि पनि भने नि यहाँलाई कि यो अनौपचारिक क्षेत्रमा चाहिँ अलिकति च्यालेन्जिङै भएको छ, किनभने हाम्रो अनुगमन चाहिँ औपचारिक क्षेत्रमै हामी चाहिँ सबै ठाउँ पुग्न नसकेको, हाम्रो यो स्रोतको लिमिटेसन, हाम्रो कार्यालयहरू 11वटा मात्रै छ। त्यसकारण चाहिँ अहिले नयाँ ऐनमा चाहिँ हामीले स्थानीय तहलाई पनि, किन स्थानीय तह त सबै ठाउँमा छ, स्थानीय तहलाई पनि अनुगमनको अधिकार दिने, कारबाहीको अधिकार दिने, कसको घरमा कुन फ्यामिली मेम्बर को हुन्, बाहिरबाट आएको कुन बच्चालाई त्यहाँ काम गराइरहेछन्, काम गर्दाखेरि उसलाई चाहिँ विद्यालय पठाएको छ कि छैन, शोषण गरेको छ कि के छ, वडालाई सबै कुरो थाहा हुन्छ। तर जुन कार्यालय छ एउटा सदरमुकाममा भएको कार्यालयले चाहिँ गाउँ दराजमा चाहिँ त्यहाँ गएर कुन घरमा को छन् भन्ने कुरो थाहा हुँदैन, या सहरकै हरेक घरमा थाहा नहुन सक्छ। त्यस कारणले चाहिँ हामीले स्थानीय तहलाई सशक्तिकरण गरेर उनीहरूलाई अधिकार दिने, उनीहरूलाई चाहिँ जिम्मेवार बनाउने हिसाबले नयाँ कानुन सुधार गर्दैछौँ हामीले, त्यसरी आएको छ। तर यहाँले भनेको कुरा सही हो, किनभने विगतका दिनमा हाम्रो कार्यालयहरूबाट हुने अनुगमनमा हामी औपचारिक क्षेत्रमा चाहिँ बढी हामी सीमित रह्यौँ र अनौपचारिक क्षेत्रमा पुग्न नसकेको अवस्था हो। र घरमा गर्ने कामलाई पनि हामीले चाहिँ अहिलेको नयाँ ऐन अनुसार चाहिँ अब सबै चाहिँ शोषणै हो नहुन सक्छ। अहिले हामीले चाहिँ के भनेका छौँ भन्दाखेरि लाइट वर्कको प्रोभिजनहरू पनि थप गरेका छ। हल्का किसिमका कामहरू बालबालिकाले चाहिँ विद्यालय गएर अघि पछि यसो एक घन्टा सुरक्षित किसिमका कुन कुन कामको लाइट वर्क भन्न सकिन्छ त्यो ऐनमै राखिदिने, यस्तो यस्तो बोट बिरुवामा पानी राख्ने काम होइन, यस्तो सामान्य भान्सामा सघाउने काम, त्यसलाई चाहिँ लाइट वर्कको किसिममा हामीले राख्न सक्छौँ। त्यसरी चाहिँ लाइट किसिमका कामहरू चाहिँ गर्न दिने। र घरेलु काममै पनि के हुन्छ भन्दा बालबालिका जसलाई चाहिँ आयार्जन घर परिवारको अवस्था कमजोर छ, उसले चाहिँ आफ्नै घरमा बसेर अरूको घरमा यसो बिहान बेलुका एक घन्टा गएर यसो सहयोग गरे बापत केही उसलाई आय आर्जन हुन्छ, उसलाई पढाइमा सपोर्ट हुन्छ भने त्यस्तो गर्न दिने। तर घरमै बसेर घरमै राखेर तपाईँले भने जस्तै त्यो गर्न नदिने, त्यसलाई चाहिँ हामीले जोखिमपूर्णैको क्याटेगोरीमा राखेका छौँ। र त्यो कानुनमा त छ, तर अनुगमनलाई चाहिँ अलिक प्रभावकारी तरिकाले अगाडि बढाइयो भने त्यसको पनि सम्बोधन हुन्छ, त्यसको पनि हामीलाई चाहिँ बालबालिकाले संरक्षण गर्न सक्छौँ भन्ने लागेको छ। त्यसको यस्तो छ, सबभन्दा पहिला त हाम्रो स्थानीय तह, स्थानीय निकाय नै नजिकको हो। त्यसकारण स्थानीय तहमा बाल कल्याण अधिकारी हुन्छन्। उसले चाहिँ त्यहाँ भएको बालबालिकाको सर्वोत्तम हितको निर्णय गर्ने, व्यवस्थापन गर्ने, उद्धार गर्ने सबै जिम्मेवारी बाल कल्याण अधिकारीलाई बालबालिका सम्बन्धी ऐन 2075 ले दिएको छ, त्यो छन्। त्यस्तै चाहिँ हाम्रो चाहिँ रोजगार संयोजक छ, त्यसलाई चाहिँ हामीले चाहिँ श्रम मन्त्रालयबाट बाल श्रम निवारणको सम्बन्धमा सम्पर्क व्यक्तिको रूपमा तोकेको छ, उहाँलाई खबर गर्न सकिन्छ। नजिकैको श्रम कार्यालय छ, त्यहाँ पनि खबर गर्न सकिन्छ। नेपाल प्रहरीलाई खबर गर्न सकिन्छ। बालबालिका खोज तलास तथा समन्वय केन्द्रको नम्बर हटलाइन नम्बर छ 104, त्यहाँ पनि फोन गर्यो भने तुरुन्त उद्धारको संयन्त्रहरू एक्टिभ भएर उद्धार हुन्छ। त्यस्तै बाल हेल्पलाइन 1098 छ, त्यहाँ फोन गर्न सकिन्छ। श्रम मन्त्रालयको कल सेन्टर 1141 छ, त्यहाँ फोन गर्न सकिन्छ। विभिन्न संयन्त्रहरू छन्, यो हटलाइन नम्बरमा पनि फोन गरेर तुरुन्त जानकारी गराउन सकियो या नजिकैको स्थानीय तह श्रम कार्यालय, नेपाल प्रहरीलाई तुरुन्त जानकारी गरायो भने त्यो जुन संयन्त्र छ उद्धार पुनर्स्थापना कारबाही गर्ने त्यो संयन्त्र एक्टिभेट हुन्छ र त्यो बालबालिकाको उचित संरक्षण हुन्छ। अब यस्तो छ, यो बाल श्रम भनेको के हो भन्दाखेरि एउटा चाहिँ यो बहुपक्षीय विषय हो, क्रस कटिङ विषय हो। यो सरकारले मात्रै चाहेर पनि यो उन्मूलन गर्न सक्ने, निवारण गर्न सकिने विषय होइन। यसमा चाहिँ सबैको साथ सहयोग र सबैको आफ्नो जिम्मेवारी छ, सबैले आफ्नो ठाउँबाट चाहिँ भूमिका निर्वाह गर्नुपर्छ जस्तो हामीलाई लाग्छ। किनभने यहाँले अब सञ्चारकर्मीको हिसाबले पनि यहाँले यो बालबालिकाको विषयमा, बाल श्रमको विषयमा चाहिँ न्युजहरू कभर गरिदिनु भयो, यो इस्युहरू उठाइदिनु भयो, समाजमा चाहिँ यो जनचेतना फैलाइदिनु भयो, बाल श्रम के हो के होइन, के काम गर्न पाइन्छ के काम गर्न पाइँदैन भन्ने कुराहरू यहाँहरू मार्फत पनि त्यो भयो भने यहाँहरूले आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ। त्यो भूमिका भनेको बाल श्रम निवारण मुक्त समाज निर्माण गर्ने चरणमा हो। त्यस्तै चाहिँ विभिन्न सङ्घ संस्थाहरू छन्, विभिन्न तपाईँको निकायहरू छन्। यो चाहिँ बहुपक्षीय विषय भएकोले यसो सबैको सहकार्य साथ सहयोगले मात्रै यो सम्भव छ, त्यो म भन्न चाहन्छु। त्यही भएर एकअर्काले दोषारोपण गर्ने, सरकारले के गर्यो, निकाय अरू निकायले के गर्यो भन्दाखेरि पनि म म भनेर सबैले चाहिँ काम गर्नुपर्छ। यसमा यो सामाजिक विषय हो। र अहिले एउटा के छ भन्दाखेरि स्थानीय तहमा पनि अहिले चाहिँ भौतिक निर्माणमा चाहिँ बढी फोकस छन्। त्यही भएर सामाजिक विकासमा, सामाजिक न्यायमा पनि त्यो उहाँहरूको प्राथमिकता परोस् भन्ने भन्न चाहन्छु। यति भन्दै अब अन्तिममा चाहिँ अब यो हाम्रो यो बालश्रम विरुद्धको चाहिँ अन्तर्राष्ट्रिय दिवसको पूर्व सन्ध्यामा हामी छौँ। त्यसको चाहिँ वर्ल्ड डे एगेन्स्ट चाइल्ड लेबरको शुभकामना पनि सबैलाई दिन चाहन्छौँ। यो शुभकामना मात्रै होइन कि यसलाई मनन गरेर बालश्रम निवारणमा चाहिँ हामी सबैले चाहिँ काम गरौँ भन्ने भनाइका साथ आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।